आनंद है। तो इसलिए आपका भी रोल उतना ही इम्पोर्टेंट है जितना हम लोगों का है। और next month we are going to organize Sabla Mela for the Kalimpong. Will start on 6 till 12 October. All groups are kindly invited for participation in the Sabla Mela. हम लोग इसको एक बेस्ट एंड मॉडल डिस्ट्रिक्ट के रूप में we can promote. इस सब चीज़ों के साथ मैं शुभकामना देता हूँ।
DM साहब डॉक्टर विश्वनाथ ज्यू, एडीएम साहेब श्री अब्दुल रहीम ज्यू। एनआरएलएममा, एसएचजीको एनआरएलएममा यो हाम्रो लागि एउटा।
यहाँ हाम्रो सभामा आउनु भइदियो है। मैले उहाँलाई भन्दै थिएँ कि एकजना के भन्छ अफिसरले जब हाम्रो प्रोग्राममा उपस्थित हुन्छ, त्यति बेला हाम्रो पनि पुरा साहस आउँछ कि हो, डिएम साहेब त हामीसँग रहेछ है, हामीले चाहिँ के चाहिँ गर्नु सक्दैनौँ भनेर के भन्छ हाम्रो भित्र एउटा भावना आउँछ। अनि हामीहरू जुन चाहिँ काम गर्दैछ त्यसलाई अझै जोसले के भन्छ काम गर्नु हाम्रो प्रेरणा पाइन्छ भनेर।
RLM, National Rural Livelihood Mission, जुन चाहिँ सरकारको एउटा प्रोजेक्ट छ सरकारको, त्यो प्रोजेक्ट अनुसार चाहिँ यो अवेरनेस क्याम्पेन जस्तो पनि गर्ने अनि हामी अहिलेसम्म कतिसम्म चाहिँ एचिभमेन्ट गरिसक्यौँ र टार्गेट सरकारले दिएको हुन्छ हामीलाई र त्यो टार्गेट हामी कति रिच गऱ्यौँ र त्यो अवेरनेसको लागि कालिम्पोङ चाहिँ अलिकति ब्याकवर्ड नै भएको कारणले गर्दा कतिवटा टार्गेट फिलअप भएको छैन, त्यो अवेरनेसको लागि पनि हामी आएको।
के प्रोग्राम हो, कसलाई लिएर गरिन्छ यो प्रोग्राम?
यो चाहिँ स्पेसली फर वुमेनहरूलाई चाहिँ एम्पावरमेन्ट गर्नुको लागि चाहिँ तपाईँको यो ग्रासरुट लेभलको वुमेनदेखि लिएर हाउसवाइफदेखि लिएर वान पर्सन वान फ्यामिली, एउटा फ्यामिलीबाट एकजना लेडी हुनैपर्छ, यसमा इन्क्लुड हुनुपर्छ। जुन चाहिँ सरकारको नियमअनुसार चाहिँ एसइसिसी डेटा भन्छ, social economic caste census data भन्छ, त्यो माध्यमबाट चाहिँ सेलेक्सन गरेर जति सक्दो चाहिँ हाम्रो ब्लकको डब्लुडिओजहरूले या त ब्लकको सिएसपी बिएल भन्छौँ हामी, जो चाहिँ कम्युनिटी सर्भिस प्रोभाइडर भन्छौँ, उहाँको मार्फतबाट यसरी कलेक्सन गरेर चाहिँ 10जनाको झुन्डलाई चाहिँ हामीले एउटा एसएचजी ग्रुप गर्दछौँ, बनाउँदछौँ। र त्यस ग्रुपलाई चाहिँ कसरी चाहिँ आफ्नो लाइभलीहुड, आफ्नो जीविका कसरी निर्वाह गर्नुपर्ने, कसरी चलाउनु पर्ने, जुन पैसा ब्याङ्कसित पाउँछ उनीहरूले, त्यो लोनहरूको माध्यमबाट पनि उहाँहरूलाई आफ्नो जीविकाको निम्ति कुनै न कुनै स्किल डेभलपमेन्ट सिकेर हुन्छ या के गरेर हुन्छ, त्यो सबैलाई चाहिँ एकैचोटि कम्प्याक्ट प्रोग्राम एउटा गरिएको हो। फ्लोरिकल्चरहरू गर्नुहोस्, हर्टिकल्चर गर्नुहोस्, लाइन डिपार्टमेन्ट्सहरू, फिसरिजहरू गर्नु सक्छ, जसको जमिनहरू छ त्यो भयो, होमस्टेहरू छ, यस्तो प्रोग्रामहरू थुप्रो छ। यो तपाईँको फलफुलहरू रोप्नुदेखि लिएर भेजिटेबल अर्ग्यानिक फार्मिङदेखि लिएर piggery farming, allied activities, line department सबै कनेक्सन छ यसमा।
ओके, यो चाहिँ नगरपालिका क्षेत्रको महिलाहरूलाई लिएर हो कि ग्राम पञ्चायत क्षेत्र?
यसमा चाहिँ स्पेसली हामी चाहिँ डिआरडिसी भन्दा मतलब चाहिँ डिस्ट्रिक्ट रुरल डेभलपमेन्ट सेल भएको कारणले गर्दा चाहिँ स्पेसली अल ब्लक्सलाई चाहिँ हामीले चाहिँ बेसी एम्फासिस गर्छौँ। अनि यो चाहिँ म्युनिसिपालिटी एरियामा चाहिँ एनयुएलएम भन्छ, नेसनल अर्बन लाइभलीहुड मिसन भन्छ, र रुरल एरियामा चाहिँ नेसनल रुरल लाइभलीहुड मिसन भन्छ।
विशेष गरी आजको कार्यक्रममा विशेष उपस्थिति को को हुनुहुन्छ?
चाहिँ तपाईँको प्रिन्सिपल सेक्रेटरी हुनुहुन्छ जिटिएमा अहिले हालै, उहाँ चाहिँ सिइओ, पहिला एसएचजीकै सिइओ हुनुहुन्थ्यो कलकत्तामा, र उहाँ अहिले चाहिँ प्रिन्सिपल सेक्रेटरी भएर आउनुभएको छ दार्जिलिङमा, र उहाँले पनि भेरी भेरी इन्ट्रेस्टेड उहाँ पनि हुनुहुन्छ यो प्रोजेक्टलाई चाहिँ सफल तुल्याउनको निम्ति सी is very interested. त्यसमा तपाईँको यहाँको प्रोजेक्ट डाइरेक्टर हुनुहुन्छ निमा लामो शेर्पा हुनुहुन्छ, अनि यसमा डिपिआरडी पञ्चायतको हुनुहुन्छ, ब्लक लेभलमा डिपिआरडी हुनुहुन्छ, डिएम हुनुहुन्छ, उहाँहरू सबै गभर्मेन्टको फङ्सनरिजहरूको चाहिँ यसमा ठुलो भूमिका छ।